nepalnews.com. News from Nepal as it happens.
काठमाडौँबाट प्रकाशित नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेपमा स्वागत छ। बिहिबार प्रकाशित दैनिक पत्रिकाहरूले संविधान बन्न नसकेकोमा विदेशी चासो बढ्यो, चुनाव घोषणाको सम्बन्धी लिखित जवाफ दिन सर्वोच्चद्वारा प्रधानमन्त्रीलाई आदेश शीर्षकका समाचारका साथै अन्य विषयवस्तुहरूलाई पनि प्रमुखताका साथ प्रकाशित गरेका छन्। संविधान नबनेकोमा विदेशी चासो, शान्ति र संविधानमा गम्भीर धक्का अमेरिका बेलायत शीर्षकको समाचारमा कान्तिपुर लेख्छ, संविधान निर्माण नगरी संविधान सभा विघटन हुनुलाई अमेरिका र बेलायतले शान्ति र संविधानको प्रक्रियामा गम्भीर धक्का र पछाडि फर्किएको अवस्था भन्दै आगामी दिनमा सहमतिका साथ अगाडि बढ्न सुझाव दिएका छन्। बेलायतका विदेश सचिव साइमन फ्रेजरले संविधान जारी नभई संविधान सभा विघटन हुनुलाई शान्ति प्रक्रियामा लागेको गम्भीर धक्का भन्दै राजनैतिक दलहरू एकजुट भएर अगाडि बढ्नुपर्ने बताए। त्यसैगरी अमेरिकी राजदूत स्कट एच डेलिसीले पनि निर्धारित समयमै संविधान जारी नभइकन संविधान सभा विघटन हुनुलाई पछाडि धकेलिएको अवस्था भनी टिप्पणी गरेका छन्। यो एउटा सेटब्याक हो, तर नयाँ चुनौती सामना गर्न राजनैतिक दलहरू सक्षम हुनेमा म विश्वस्त छु। प्राकृतिक विपत्तिबारे एक गोष्ठीमा सहभागी राजदूत डेलिसीले सञ्चारकर्मी माझ भने, यहाँ शान्ति र स्थिरताको आधार बनेर नयाँ संविधान आउन लागेकोमा सबैले स्वागत गर्न चाहेका थिए। चीन समेत दुखी अर्को समाचारमा सोही पत्रिका लेख्छ, दक्षिण एसिया मामलामा चिनिया विज्ञहरूले नेपालमा संविधान बन्न नसक्दा चीन समेत दुखी रहेको बताएका छन्। घनिष्ठ छिमेकी मुलुकका नाताले नेपालमा हुने हरेक राम्रा विकासले चीनलाई खुसी र विपरीत घटनाले दुखी बनाउने उनीहरूले उल्लेख गरे। पछिल्ला राजनीतिक घटनाक्रमलाई नजिकबाट निहालिरहेका उनीहरूले लामो समयसम्म संक्रमणकाल रहिरहे नेपालमा विदेशी चलखेल बढ्न सक्नेतर्फ समेत सचेत गराएका थिए। नेपालविदहरूमध्ये पुराना प्राध्यापक वाङ वेइवेले इमान्दारितापूर्वक संविधान बनाउनु बाहेक विकल्प नरहेको सुझाउँदै यसका निम्ति सबै राजनीतिक दलहरू एकजुट हुनुपर्ने विचार राखे। त्यसैगरी दलहरू सहमतिमा अघि बढ्ने भारतको विश्वास अर्को समाचारमा सोही पत्रिका लेख्छ, संविधान जारी नगरी संविधान सभा विघटन भएपछि गहिरिएको राजनीतिक सङ्कटप्रति चासो व्यक्त गर्दै भारतले नेपालका दलहरूलाई अझै सहमतिका साथ अघि बढ्ने आशा प्रकट गरेको छ। नेपालको पछिल्लो राजनीतिक घटनाक्रमबारे भारतीय विदेश मन्त्रालयका प्रवक्ता सईद अकरुद्दिनले मंगलबार त्यस्तो प्रतिक्रिया दिएका हुन्। आइतबार संविधान सभाको अवसान भएपछि भारतले औपचारिक प्रतिक्रिया जनाएको यो पहिलो अवसर हो। सर्वोच्चको आदेश चुनाव घोषणाको लिखित कारण देऊ शीर्षकको समाचारमा नागरिक लेख्छ, संविधान सभा विघटन गरेर चुनाव घोषणा गर्नुको लिखित कारण 10 दिनभित्र सुझाउन सर्वोच्च अदालतले प्रधानमन्त्री बाबुराम भट्टराईलाई आदेश दिएको छ। प्रधानमन्त्रीको चुनाव घोषणा विरुद्ध मंगलबार दायर रिटको सुनवाई गर्दै सर्वोच्चका न्यायाधीश ताहिर अली अन्सारीले एकल इजलासले बुधबार प्रधानमन्त्रीसँग लिखित जवाफ मागेको हो। जवाफ पेश भएपछि विषयको गम्भीरता, राष्ट्रिय सरोकार र संवैधानिक महत्व विचार गरेर यो मुद्दालाई विशेष इजलासले सुनवाई गर्नुपर्ने भन्दै प्रधान न्यायाधीशको समेत ध्यानाकर्षण गराइएको छ। सोही पत्रिकाले नेपाल रेलवे महाप्रबन्धकको हत्या, केएफसी र नाङ्लोमै म्याद नागेका तेल र मसला शीर्षकको समाचारलाई पनि प्रमुखताका साथ प्रकाशित गरेको छ। संविधानको मर्म अनुसार चल्छु राष्ट्रपति शीर्षकको समाचारमा गोरखापत्र लेख्छ, सहमतीय आधारमा राष्ट्रिय सरकार गठनका लागि राष्ट्रपतिले तत्काल उपयुक्त कदम चाल्न उपयुक्त हुने सुझाव नागरिक समाजका अगुवाहरूले दिएका छन्। नेपालको अन्तरिम संविधान अनुसार बाधा अड्काउ फुकाउने अधिकार राष्ट्रपतिमा रहेकाले संविधानले दिएको अधिकार अनुसार अघि बढ्न पनि राष्ट्रपति समक्ष आग्रह गरिएको छ। संविधान सभाको विघटनपछि डाक्टर बाबुराम भट्टराई नेतृत्वको सरकारलाई राष्ट्रपति डाक्टर रामवरण यादवले कामचलाउ भएको स्पष्ट गरेपछि विकसित भएको राजनैतिक घटनाक्रमका बारेमा मंगलबार राष्ट्रपतिलाई भेट गर्न पुगेका नागरिक समाजका अगुवाहरूले सो आग्रह गरेका हुन्। सहमतीय सरकार बनाएर निर्वाचन शीर्षकको समाचारमा अन्नपूर्ण पोस्ट लेख्छ, पूर्व महान्यायाधिवक्ताहरूले अन्तरिम संविधान अनुरूप बाधा अड्काउ फुकाएर राजनीतिक सहमतिको सरकार बनाएपछि मात्र संविधान सभाको अर्को निर्वाचनमा जान मिल्ने राय प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईलाई दिएका छन्। प्रधानमन्त्रीले संविधान सभा विघटनपछि घोषित निर्वाचनलाई सहज र वैधानिक ढङ्गले अघि बढाउन सकिने विकल्पबारे बुधबार पूर्व महान्यायाधिवक्ताहरूसँग राय लिएका थिए। राय दिएर फर्केका पूर्व महान्यायाधिवक्ता राघवलाल वैद्यले अन्नपूर्णसँग भने, मुलुक अन्तरिम संविधान जारी हुने बेलाको संक्रमणकालकै स्थितिमा फर्केको हुँदा संविधानको धारा 38(1) अनुरूप राजनीतिक सहमतिको सरकारमा जानुपर्ने अवस्था आएको छ। संविधान संशोधन गर्न पत्र लेख्दै आयोग अर्को समाचारमा सोही पत्रिका लेख्छ, निर्वाचन आयोगले फौजदारी अभियोगको स्पष्ट व्याख्या गर्दै त्यस्ता व्यक्तिलाई उम्मेद्वार बन्न नपाउने कठोर कानुनी व्यवस्था गर्न सरकारलाई सुझाव दिने भएको छ। सरकारले आगामी मङ्सिर 7 गते संविधान सभाको निर्वाचन हुने।
घोषणा गरेपछि आयोगले अन्तरिम संविधान र ऐन नियममा संशोधन नगरिनुले विषय खुलाएर सरकारलाई पत्र लेख्ने तयारी गरेको निमित्त प्रमुख निर्वाचन आयुक्त दोलख बहादुर गुरुङले बताए। आयोगले ऐन नियमावलीमा संशोधन गर्नुपर्ने विषयमा अध्ययन गर्न गठन गरेको समितिले तयार पारेको प्रतिवेदनमा बदनाम व्यक्तिलाई चुनावमा भाग लिनै नपाउने कानुनी व्यवस्था गर्न सिफारिस गरिएको छ। गुरुङले संशोधन गर्न आवश्यक ऐन नियमका बुँदामाथि छलफल भइरहेको बताए। जीप दुर्घटनामा 12को मृत्यु, 22 घाइते शीर्षकको समाचारमा नेपाल समाचार पत्र लेख्छ, डोटीको खीर सैन गाविस साझघाटबाट सदरमुकाम सिलगढी आउँदै गरेको ना 1 ज 3261 नम्बरको जीप सडकबाट 400 मिटर तल खस्दा 12 जनाको मृत्यु भएको छ। दुर्घटनामा 22 जना घाइते भएका छन्। बुधबार बिहान 9:30 बजे पहलमानसिंह स्वार राजमार्गको खिरसैन 3मा दुर्घटना भएको जीपमा 11 जनाको घटनास्थलमै र एकजनाको उपचार क्रममा कोहलपुर बाँके लैजाने क्रममा मृत्यु भएको जिल्ला प्रहरी कार्यालय डोटीले जानकारी दिएको छ। मृत्यु हुनेहरूमा अधिकांश महिला र बालबालिका रहेका छन्। एमाले उपाध्यक्ष अशोक राईको नेतृत्वमा पार्टी गठनको तयारी शीर्षकको समाचारमा नयाँ पत्रिका लेख्छ, एमालेका जनजाति नेता नयाँ पार्टी गठनमा लागेका छन्। पार्टी नेतृत्वले आदिवासी, जनजाति, मधेसी, मुस्लिम लगायतका पिछडिएका वर्गलाई धोका दिएकाले नयाँ पार्टी खोल्नुपर्ने बाध्यात्मक अवस्था आएको उनीहरूको तर्क छ। अधिकार पाउने अन्तिम समयमा आएर नेतृत्वले संविधान सभा नै विघटन गराएको भन्दै अधिकारका लागि नयाँ पार्टी खोल्ने तयारी भएको जनजाति नेताहरूले बताएका छन्। जनजाति नेताहरू सामूहिक रूपमा एमाले छाडेर नयाँ पार्टीमा लाग्ने स्रोतको दावी छ। नयाँ पार्टीको नेतृत्व उपाध्यक्ष अशोक राईले गर्ने भएका छन्। तर राईले भने आफू पार्टी फुटाउने विषयमा केही पनि बताउन चाहेनन्। उनी बुधबारबाटै जिल्ला दौडामा लागेका छन्। निजी क्षेत्रलाई विश्वासमा लिने प्रयास शीर्षकको समाचारमा कारोबार आर्थिक दैनिक लेख्छ, संविधान बन्न नसकी निर्वाचन घोषणा हुँदाको तरल राजनीतिक अवस्थामा सरकारले निजी क्षेत्रलाई विश्वासमा लिने प्रयास गरेको छ। अर्थ मन्त्रालयले बुधबार निजी क्षेत्रका उद्यमी व्यवसायीसँग लगानी वातावरण बनाइराख्न सबै प्रयास गर्ने आश्वासन दिएको छ। निजी क्षेत्रका उद्यमी व्यवसायीले भने संविधान नदिई 4 वर्षपछि संविधान सभा विघटन भएको तरल राजनैतिक अवस्थामा लगानी वातावरण बन्छ भन्नेमा ढुक्क हुन सकेका छैनन्। उनीहरूले सरकारको एकहोरो प्रयासभन्दा पनि न्यूनतम आर्थिक मुद्दामा सबै दलको साझा सहमतिले मात्र विश्वास जाग्न सक्ने प्रतिक्रिया दिएका छन्। हवस् त, आजलाई नेपाली राष्ट्रिय दैनिक पत्रिकाहरूको समाचार सार संक्षेप यति नै।
Nepalnews.com. News from Nepal as it happens.